नमस्कार, कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा हामी पूर्वी नेपालका सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौं। विकासका प्रशस्त सम्भावना भएको पूर्वी नेपालमा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौं। आउनुहोस्, कार्यक्रम सुरु गरौं पूर्वाञ्चलको साताको खबरबाट।
इटहरी लेडिज जेसिसले एभिन्युज टेलिभिजन इटहरी संवाददाता दीपक कार्की सहित 3 जनालाई सामाजिक क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै सम्मान गरेको छ। आफ्नो स्थापनाको 14 वर्ष पूरा गरी 15 वर्षमा प्रवेश गरेको अवसर पारी आयोजना गरेको विशेष कार्यक्रममा संवाददाता दीपक कार्कीले संचार क्षेत्रमा सामाजिक विकासमा अहम भूमिका निर्वाह गरेको भन्दै सम्मान गरेको हो। त्यसैगरी सोही कार्यक्रममा अपाङ्गता भए पनि नृत्य क्षेत्रबाट मुलुकको नाम चिनाउन सफल इटहरीकी निलम ढुङ्गानालाई संघर्षशील महिला भन्दै नगद 2000 सहित सम्मान गरेको छ। पत्रकारिताकै क्षेत्रबाट इटहरीमा सामाजिक विकासमा योगदान गरेको भन्दै संचारकर्मी विजया प्याकुरेललाई समेत इटहरी लेडिज जेसिसले सम्मान गरेको हो। एपेक्स अस्पताल इटहरीले मुटु सम्बन्धी समस्याको विशेष स्वास्थ्य जाँच गर्ने उद्देश्यले लायन्स क्लब अफ विराटनगरको सहकार्यमा स्वास्थ्य शिविरको आयोजना गरेको छ। 30 वर्ष भारतको एपोलो अस्पतालमा मुटु सम्बन्धी विशेषज्ञ सेवा पुर्याई भर्खरै एपेक्स अस्पताल इटहरीमा सेवा दिन आएका मुटु रोग विशेषज्ञ चिकित्सक गोविन्द कुमार लाभकर्ण सहितको चिकित्सक टोलीले थाइराइड सम्बन्धी परामर्श तथा जाँच सेवालाई शिविरमा पहिलो प्राथमिकता दिने बताएको छ। मुटु रोग विशेषज्ञ डाक्टर गोविन्द कुमार लाभकर्ण तथा चिकित्सकहरू बालकृष्ण शाह, बद्री प्रसाद दाहाल, विवेक कुमार झा लगायतका चिकित्सकहरूले नियमित रूपमा आउने बिरामी बाहेक शिविरमा आउने बिरामीहरूको थाइराइड जाँच गरी उनीहरूलाई 60% छुट गरेर सेवा प्रदान गर्ने शिविरको कार्यक्रम रहेको छ। अस्पतालका सञ्चालक राजेन्द्र प्रसाद पोखरेलको अध्यक्षतामा भएको स्वास्थ्य शिविर उद्घाटन समारोहमा लायन्स तथा लियो क्लब विराटनगरका पदाधिकारीहरूले शिविरको महत्वको विषयमा प्रकाश पारेका थिए।
साताको खबरको यो प्रस्तुतिपछि विशेष रिपोर्ट लिएर उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला।
रंगीन तथा आकर्षक डिजाइन, खिया नलाग्ने, काठभन्दा आधा सस्तो, पानी पर्दा आवाज नआउने, तातो रोक्ने, 25 वर्षको वारेन्टीका साथ UPVC roofing seat तथा झ्याल र ढोकाहरू। क्षमादेवी बिल्डिङ मटेरियल्स पाली। सम्पर्क 6633306, 9851181249, 9851181254। काठमाडौँबाट भक्तपुर जाँदा कौशलटार बस स्टपको रातो घर।
आदरणीय दर्शकवृन्द, हिन्दू भक्तजनहरूको प्राचीन एवं ऐतिहासिक तीर्थस्थलको रूपमा सुनसरीको बराह क्षेत्र अत्यन्तै पूजनीय मानिँदै आएको छ। तर पछिल्लो समयमा स्वदेशी भक्तजनहरू मात्र होइन, भारत, भुटान लगायत विश्वको विभिन्न स्थानमा बसोबास गर्ने भक्तजनहरूको उपस्थिति हुँदै आएको बराह क्षेत्रसम्म जाने बाटो जीर्ण बन्दा र त्यहाँ अन्य विभिन्न व्यवस्थापनका गतिविधिहरूमा सुधार हुन नसक्दा भक्तजनको उपस्थिति दिन प्रतिदिन कमी हुँदै गएको छ। यो सन्दर्भमा सहकर्मीहरू दीपक कार्की र कृष्ण भट्टराईले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा।
विश्वका हिन्दू आस्थाको चार क्षेत्र मध्ये सुनसरी स्थित बराह क्षेत्र पनि एक हो। भगवान विष्णुको तेस्रो अवतारका रूपमा बराह अवतार अर्थात बँदेलको रूप धारण गरेर सागरमा डुब्न लागेको पृथ्वीलाई उद्धार गरी बाहिर निकालेको स्थानका रूपमा धार्मिक ग्रन्थमा उल्लेख भएकाले पनि विश्वभरका हिन्दू धर्मावलम्बीले बराह क्षेत्रलाई आस्था र सम्मान प्रकट गर्दछन्। त्यसैगरी पितृ उद्धारका लागि पहिलो पटक श्राद्ध बराह क्षेत्रमा भएको मिथकका आधारमा बराह क्षेत्र हिन्दू धर्मावलम्बीको पावन तीर्थस्थलका रूपमा प्रसिद्ध छ।
बराह क्षेत्र मन्दिर कहिले र कसले निर्माण गराएको भन्ने आधिकारिक प्रमाण भेटिँदैन, तर विक्रम सम्वत 1008मा जीर्णोद्धार भएको पाइन्छ। 1008 पछि 1620मा जीर्णोद्धार भएको तथ्य भेटिएको जानकारहरू बताउँछन्। विक्रम सम्वत 1990 को भूकम्पले बराह क्षेत्र मन्दिरमा क्षति पुर्याएको तथा तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरले 1991मा मन्दिर पुनर्निर्माण गरेको र अहिले देखिने भौतिक पूर्वाधार त्यही भएको प्रमाण भेटिएका छन्। धार्मिक तथा ऐतिहासिक क्षेत्रको संरक्षण र निर्माणका दृष्टिकोणले स्वर्णिम युगका रूपमा रहेको मल्लकाल र राणाकालीन समयमा यस्ता काम उल्लेख्य रूपमा भएको पाइन्छ। धार्मिक तथा ऐतिहासिक महत्व बोकेको बराह क्षेत्र दर्शन अध्ययन अवलोकनमा नेपाल, भारत, भुटान, म्यानमार मात्र नभएर अन्य मुलुकबाट समेत भक्तजन आउने गरेका छन्। राणाकालीन समयमा पुनर्निर्माण भएको बराह क्षेत्र मन्दिरको पर्खाल 2045 सालको भूकम्पले भत्काउँदा 12 वर्षपछि मात्र निर्माण भएको थियो। कोशी र कोकाहाको संगम स्थलमा रहेको बराह क्षेत्रका साथ कोशी र कोकाहाको समेत धार्मिक ग्रन्थमा वर्णन गरिएका कारण पनि यस क्षेत्रमा हिन्दू धर्मावलम्बीको आस्था रहँदै आएको छ। बराह क्षेत्रमा कार्तिक हरिबोधनी एकादशीदेखि पूर्णिमासम्म 5 दिन, बाला चतुर्दशीमा एक दिन, पुसे औंसे, माघे संक्रान्ति र श्रावण महिनाभर मेला लाग्ने गरेको छ। बाला चतुर्दशीका दिन सोमबार बराह क्षेत्रमा विशेष कार्यक्रम हुने भएको छ।
त्यो बाला चतुर्दशीको लागि भनेर मङ्सिर 12 गते बेलुकाबाट यहाँ कार्यक्रमहरू बराह क्षेत्रमा हुँदैछ, जसमा चाहिँ बराह मन्दिर प्राङ्गणमा मङ्सिर 12 गते बेलुकाबाट महाआरती, श्रृङ्गार आरती, राष्ट्रिय तथा क्षेत्रीय गायकहरूद्वारा, कलाकारहरूद्वारा भजन।
बाला चतुर्दशीका दिन बराह क्षेत्रमा वर्षभर दिवंगत आफन्तको सम्झनामा सद्बीज छर्न आउनेको संख्या पनि उल्लेख्य हुने गरेको छ। बराह क्षेत्र संरक्षण मञ्चले भक्तजनको सुविधाका लागि विभिन्न समिति बनाएर स्वयंसेवक परिचालन गर्ने जनाएको छ।
हामी भोलिन्टियरहरू परिचालन गर्छौँ। त्यस पछाडि अब भित्र हामीले मञ्चभित्र जति पनि हामी सदस्य छौँ, हामी एक्टिभ भएर उहाँ जति पनि बाहिर भक्तजनहरू आउनेले सेवा सुविधाको लागि उहाँहरूको लागि हामी तयारीमा रहन्छौँ।
महाआरती र श्रृंगार आरती प्रज्वलनका लागि भक्तजनलाई मञ्चले नै उपलब्ध गराउने व्यवस्था मिलाएको छ। तर बराह क्षेत्र पुग्ने बाटो राम्रो नभएका कारण टाढाबाट आउने भक्तजनले सास्ती खेप्नु परेको छ।
साँच्चै नै हेर्दाखेरि यहाँ गाईघाटबाट जुन यो के भन्छ भने साँच्चै नै अप्ठ्यारो नै छन् बाटाहरू, तर द्रुत गतिमा बाटो चाहिँ बनिरहेका छन्, जसले गर्दा पनि बाटो अप्ठ्यारो भइरहेका छन्। अब स्थानीय तहमा हेर्ने हो भने यो वास्तवमा सरकारले ध्यान दिनैपर्ने हुन्छ।
स्थानीय तहमा यहाँ आउँदाखेरि सबभन्दा प्रमुख भनेको त यहाँ बाटोघाटो हो। अब त्यहाँसम्म आउँदाखेरि अब त्यो पुलसम्म आउँदाखेरि पनि हामी यता रामपुरको बाटो आएको, रामपुरको बाटो आउँदाखेरि अनि बच्चासँग आउँदाखेरि त्यो पुरै अहिले बन्न त होइन, बन्न तयारी त हुने अवस्थामा छ, हुँदै गरेछ, बन्दै गरेछ, तर पनि के छ भन्दाखेरि त्यहाँनिर बाटो अहिलेसम्म बनिसकेको छैन। त्यो अब ढुङ्गाहरू छ बाटोमा होइन। अघि झन्डै हामी आउँदा आउँदै नै झन्डै एकतिर झरा जस्तो अवस्था थियो, तर जस राम्रै भयो, राम्रै गरी हामी यहाँ आइपुग्यौँ होइन।
वर्षायाममा बराह क्षेत्र मन्दिर पुग्न कठिन हुने गरेको छ। त्यही बेला साउनमा महिनैभर बोलबम मेला लाग्ने गर्दछ। मन्दिर संरक्षणका लागि स्थानीय स्तरबाट गठन भएर काम गर्दै आएका केही समिति बाहेक कहिलेकाहीँ सरकारी स्तरबाट समेत संरक्षणका लागि प्रयास भएको छ। हिन्दूको पावन तीर्थस्थल बराह क्षेत्रको संरक्षण र प्रचार प्रसार गर्न सके पितृ उद्धारका लागि भारतका विभिन्न स्थानबाट ठूलो संख्यामा तीर्थयात्री आगमन भई धार्मिक पर्यटनमा बढावा पुग्ने देखिन्छ।
हो दर्शकबिन, नेपालका हिन्दू भक्तजनहरूले मात्र होइन, भारत, भुटान लगायत विश्वका विभिन्न स्थानमा बसोबास गर्ने भक्तजनहरूले समेत पुज्दै आएको र आस्थाको केन्द्रको रूपमा मान्दै आएको बराह क्षेत्रको ऐतिहासिक र प्राचीन महत्व के छ, यहाँको संरक्षण सम्वर्धनको सवालमा स्थानीय तहमा के कस्ता कामहरू भइरहेको छ र राज्य पक्षसँग के कस्ता आशा र अपेक्षा राखेका छन् स्थानीय सरकारवालाहरूले, यही सन्दर्भमा बराह क्षेत्र संरक्षण मञ्चका सल्लाहकार एवं युवा पण्डित योगेश बराक्षेत्रसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।
निकुञ्ज नजिक मिठो स्वागत र रमणीय वातावरण। Hotel Jungle Crown, Sauraha, Chitwan. Deluxe room, suite room, पारिवारिक डाइनिङ सुविधा, मिटिङ र seminar hall, elephant safari, jeep safari, डुङ्गा सेयर, पाउन नचाउने थारू सांस्कृतिक रौनक। होटल जंगल क्राउन, सौराहा, चितवन। नेपालीहरूलाई स्पेशल प्याकेजको व्यवस्था। Adventure wild life with luxury.
पसिनाको कमाईमा, संरचना परिवर्तनका उचाइहरूमा, राष्ट्र निर्माणको गहन अभियानमा त्यस्तो अटुट जग जो हरेक नेपालीको मन मनमा बस्न सक्छ, त्यस्तो विश्वास जो हरेक धड्कनसँगै धड्किरहन्छ। यति सिमेन्ट, नेपालको सिमेन्ट।
आदरणीय दर्शकबिन, सुनसरी जिल्लाको बराह क्षेत्र गाउँ विकास समितिमा अवस्थित बराह क्षेत्र मन्दिर हिन्दू भक्तजनहरूको अत्यन्तै ऐतिहासिक र प्राचीन तीर्थस्थलको रूपमा स्थापित भएको छ। तर पछिल्लो समयमा बराह क्षेत्र मन्दिरको जुन ऐतिहासिक र प्राचीन महत्व छ, यो रहिरहँदा बराह क्षेत्रसम्म पुग्ने सडक सञ्जालको दुरावस्था र यसबाहेक मन्दिर व्यवस्थापनमा देखिएको विभिन्न किसिमका कमी कमजोरी र समस्याको कारणले स्वदेशी र विदेशी भक्तजनको उपस्थिति कमी हुँदै गएको देखिएको छ। यो लगायत बराह क्षेत्रको महत्व र यहाँको संरक्षण सम्वर्धनको सवालमा स्थानीय तह र राज्य पक्षबाट के कस्तो कामहरू भइरहेको छ, यही विषयवस्तुमा कुराकानी गर्न अहिले हामीसँग बराह क्षेत्र संरक्षण मञ्चका सल्लाहकार तथा युवा पण्डित योगेश बराक्षेत्र हुनुहुन्छ। हामी उहाँसँग यही सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। एबिन्युज खबरमा यहाँलाई स्वागत छ।
धन्यवाद।
यो बराह क्षेत्रको अत्यन्तै ऐतिहासिक र प्राचीन महत्व छ। यो विश्वमै रहेका हिन्दू भक्तजनहरूको एउटा पवित्र तीर्थस्थलको रूपमा पनि रहेको छ। यसको महत्व के हो अलिकति बताइदिनुहोस् न, ऐतिहासिक महत्व।
सर्वप्रथम त बराह भगवानले पृथ्वीको उद्धार गर्नुभयो। पृथ्वी नै नभएको भए हामी अहिले कहाँ बस्थ्यौँ? यसरी मानव जातिको लागि मात्रै नभएर जीव जातिकै लागि बराह भगवानले पृथ्वीको उद्धार गरिदिनु भएपछि साझा वासस्थलीको रूपमा हामीले पाएका छौँ। भगवान विष्णुको तेस्रो रूप हो बराह रूप भनेको। बँदेलको रूप ब्रह्मलोकमा धारण गरेर बराह भगवानले पृथ्वीको उद्धार गरेर हाम्रो पछाडिपट्टि कोका नदी बगेको छ, कोका नदीलाई वरदान दिएर भगवान आफ्ना भक्तहरूको कल्याण गर्नको लागि यो ठाउँमा बस्नु भएपछि यसको नाम बराह क्षेत्र भनेर पर्न गयो। र धरतीको पहिलो तीर्थ हो बराह क्षेत्र, किनकि पृथ्वी आकाश सागरमा हराएको बेलामा त कुनै तीर्थ थिएन। जब बाराह भगवानले पृथ्वीको उद्धार गरेर ल्याउनु भयो, खोजी गरेर ल्याउनु भयो र उहाँले चाहिँ धरतीमा पहिलो तीर्थको रूपमा स्थापना गर्दै यो ठाउँमा बाराह भगवान बस्नुभयो। त्यसैले धरतीको पहिलो तीर्थस्थल हो बराह क्षेत्र।
यो पवित्र तीर्थस्थलमा कहाँ कहाँबाट भक्तजनहरू आउने गर्छ?
आन्तरिक पर्यटकहरू त अब नेपालभरिबाटै आउनुहुन्छ, त्योभन्दा बाहिर जस्तो भुटानबाट, भारतबाट, अन्यत्र भएका हिन्दूहरू पनि प्राय गरेर बराह क्षेत्रमा आउने गर्नुहुन्छ।
विकटता छ, बाटोको निर्माण अभियान ढिलो भयो जस्तो देखिन्छ। यो कारण के होला? के के कारणले गर्दाखेरि अहिले बाटो मर्मत समारमा जटिलता देखिएको?
एक वर्ष अगाडिदेखि नै बराह क्षेत्रको बाटोलाई ठुलो पनि बनाउने र पिच गर्ने भनेर ठेक्का पर्या हो। तर अब के कारणले गर्दा हो अहिलेसम्म बाटो निर्माणको कामहरू सुरु भएको छैन। त्यो चाहिँ हामीहरूको लागि मात्रै नभएर बराह क्षेत्र आउने सबै भक्तहरूको लागि पनि दुःखको कुरा हो।
यो क्षेत्रको विकास र विस्तार गर्ने सन्दर्भमा के के कुराहरू गर्न अब बाँकी छ जस्तो लाग्छ यहाँलाई?
पहिलो नम्बरमा त बाटो भएपछि त्यसपछि यहाँ भएका जस्तो धर्मशाला, होटल, लजहरू जति पनि यात्रीहरू आउँदाखेरि बस्ने ठाउँहरूको व्यवस्था अनि मन्दिरको सौन्दर्यीकरण आदि र प्रचार प्रसार। हामीले धेरै पर पनि नजाउँ, नेपालमै पनि अब पश्चिम गयो भने पूर्वको तीर्थको बारेमा थाहा छैन, पूर्वतिरमा भएका पश्चिमको तीर्थ यताकोलाई थाहा छैन, होइन? आन्तरिक रूपमा पनि प्रचार प्रसार भनेदेखि हाम्रो नजिकै रहेको छ 100 करोड हिन्दू भएको देश रहेको छ भारत। त्यो भारतमा मात्रै पनि नेपालमा भएका तीर्थहरूको बारेमा राम्रो जानकारी गराउन सक्यो भने 100 करोडबाट 10 करोड मात्रै धार्मिक तीर्थयात्रीहरूलाई नेपालमा भित्राउन सक्यो भने बराह क्षेत्रको मात्रै होइन, समग्र नेपालकै पर्यटनमा चाहिँ एकदमै ठूलो टेवा पुर्याउँछ।
को यो बृहत विकास अभियानलाई अगाडि बढाउने क्रममा यो गुरु योजना मास्टर प्लान तयार भयो भन्ने सुनिन्छ, यसबारेमा यहाँलाई के जानकारी छ?
मास्टर प्लान बनाउनको लागि, गुरु योजना बनाउनको लागि आउनुभयो प्राविधिकहरू, हामीले सहयोग पुर्यायौँ होइन। त्यसपछि त्यो लगेपछि कहाँ बुझाउनु भएको छ त्यो पनि थाहा छैन, तर सुन्नमा आउँदाखेरि चाहिँ बृहत्तर बराह क्षेत्र को उसमा कार्यालयमा बुझाउनु भएको छ भन्ने सम्म हामीले सुनेका हौँ, तर काम कसरी अगाडि बढिरहेछ भन्ने चाहिँ अहिलेसम्म हामीलाई जानकारी छैन।
अब स्थानीय तहबाट जे जति कामहरू यहाँहरूले गरिरहनु भएको छ, यो विशेष गरी मञ्चको सक्रियतामा मञ्चकोले गर्ने आगामी योजनाहरू चाहिँ के के छन्?
बराह क्षेत्र संरक्षण मञ्चले जस्तो अहिलेसम्म गरेको कामहरूमा हामीले सरकारले पनि केही सहयोगहरू गराएछ, विराट पर्यटन बोर्डले गराएछ, त्यस्तै अब बृहत्तर बराह क्षेत्र विकास समितिले पनि गराएछ सहयोग होइन, मञ्चको माध्यमबाट काम गराएछ। जस्तो बराकुण्ड निर्माण गर्यौँ, यात्री विश्राम स्थल निर्माण गर्यौँ, त्यस्तै अब सिँढीहरूमा पनि सक्रियता देखाएर माथि आउने सिँढीहरूको निर्माण भयो।
जुन हिसाबले यहाँको संरचनाहरू छ, भूकम्पले चाहिँ एक खालको हल्लायो चर्कायो भनिरहँदा पछिल्लो समयमा बराह क्षेत्र मन्दिर र बराह क्षेत्र नै यो कोशीको जोखिममा पर्यो भन्ने देखिन्छ नि, यो चाहिँ खासमा अहिलेको अवस्था कस्तो छ?
अहिलेको अवस्था त हिउँदको अवस्था हो, अहिले त ढुक्क भएर सुतेका छौँ, तर बर्खाको अवस्था यहाँ अति भयावह छ। रातभरि रातभरि गाउँका भाइहरूले चाहिँ तल कोशीमा बसेर ड्युटी गर्नुपर्ने, नदीले कति कटान गर्दैछ हेर्नुपर्ने, अनि धेरै कटान गर्यो भने बुढाबुढीहरूलाई घरबाट निकालेर अर्कोतिर लगेर राख्नुपर्छ भन्ने सम्मको स्थितिहरू पनि सिर्जना भएको छ। र यो नदी कटानलाई समयमै नियन्त्रण गर्न सकिएन भने एक दिन बराह क्षेत्र र बराह क्षेत्र गाउँ नै कहाँ थियो भनेर फेरि खोज्दै हिँड्नुपर्ने दिन आउन सक्छ।
हस् त, एबी न्युज खबरको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
बराह क्षेत्र मन्दिर, बराह क्षेत्र संरक्षण मञ्च, बराह क्षेत्र गाउँवासीको तर्फबाट, बराह क्षेत्र आउने भक्तजनको तर्फबाट पनि एबी न्युज टेलिभिजनले बराह क्षेत्रसम्म आएर यहाँको समस्याहरूको बारेमा जो सुनिदिनु भयो र रिपोर्टिङ गरिदिनु भयो र आफ्नो टेलिभिजनको माध्यमबाट देश र विदेशसम्म पनि खबर पुर्याइदिने जुन जमर्को गर्नुभएको छ, यसको निम्ति हाम्रो टेलिभिजन, राम्रो टेलिभिजन एबी न्युज टेलिभिजनलाई बराह क्षेत्र मन्दिर संरक्षण मञ्च र गाउँवासी एवं मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि म मुरी मुरी धन्यवाद दिन्छु।
कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषको यो प्रस्तुति आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सुझाव, सल्लाह एवं गुनासो भएमा हामीलाई पत्राचार गर्नुहोला। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।